रहेछ। ओ राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने।
हामी चाहिँ यतिखेर धारचौडाको टप डाँडामा आइसकेको छौँ। यहाँदेखि चाहिँ हाम्रो यतिखेर चाहिँ हामी अब घुम्नलाई धारचौडा जान आँटेको छौँ। टक्क हामी चाहिँ यहाँ सबै रेडी हुँदैछौँ प्रकाशको घरमा। हामी चाहिँ अबको 1 घन्टा 1.5 घन्टामा चाहिँ हामी सिधै माथि रमिते डाँडा धारचौडा फेरि भेट हुनेछ, बस जाउनेछौँ। हामी हिँडिसकेका छौँ अहिले चाहिँ। अब बाटोमा के के देख्छ तपाईँहरूलाई यहाँनिर भिडियो सामु तपाईँहरूको अगाडि चाहिँ देखाउँदै हामी जानेछौँ। अहिले घुम्न हामी चाहिँ यतिखेर चाहिँ महातिम छेत्री गाउँ भन्नेमा छौँ। छेत्री गाउँबाट देखिने सिनहरू धेरै राम्रो छ। हामी चाहिँ रोड आइसकेको छौँ। केही खानेकुरा किनेर लैजाउँ भनेर हामी चाहिँ यहाँ आएको हो। यताबाट पाथेकाहरू पनि देख्न सकिन्छ मजाले। हाम्रो साथीहरू चाहिँ उता चोखाने पसलतिर छिरे है त।
यहाँ आएर चाहिँ फुटबल खेल्नलाई यो ग्राउन्ड छ, हेर्न सक्नुहुन्छ। पोल साइड यहाँनिर गाडेको छ पोल। अनि यहाँ घुम्नलाई चाहिँ एकदमै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो पूर्णको भान्जा गोपाल एकदमै मेहनती, सहनशीलता अनि एकदमै इमान्दार केटो हाम्रो चाहिँ होस्। अनि हाम्रो चाहिँ यहाँ बस्नलाई एकदमै ट्रस्टहरू बनाएको छ है। घुम्न ठाउँ घुम्नलाई एकदमै एकदमै राम्रो छ। यहाँनिर चाहिँ यहाँको यात्रुहरूलाई मध्यनजर गरिकन यात्रुहरूको लागि बस्नलाई एकदमै राम्रो ट्रस्ट बनाएको छ। अनि यहाँ हामी चाहिँ सेकुवा पोलेर खान सकिन्छ यहाँनिर चाहिँ एकदम ढुङ्गामा। अनि यताबाट चाहिँ आगो लगाएर अनि ढुङ्गा तताएर यहाँनिर हामी सेकुवा खान सकिन्छ।
आजको यात्रा कस्तो भयो भन्दै सबै।
अनि आजको हाम्रो यात्रा कस्तो भयो त अनिल सर?
आज यहाँ घरदेखि यहाँसम्म नागीसम्म आउँदाको यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ। यहाँदेखि उँभो पनि यस्तै हुँदै जाओस्। विशेष गरी चाहिँ एकदम खुसी लाग्यो, धेरै पछि आएको, मजा लाग्यो। ठाउँ पनि बिरानो बिरानो नयाँ बनाउँदै गएको रहेछ, उँभो अझै राम्रो छ भन्ने सुनेको छु। त्यही हो।
सरोज कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
रमाइलो मात्रै हो?
हजुर, रमाइलो पनि लागिरहेको छ।
पूर्ण सर?
मलाई चाहिँ एकदम अहिले चाहिँ रमाइलो भइरहेछ होइन। जुन मेरा मित्रहरू थिए, जुन छुटे होइन, हामीसँग आउनु सकेनन् होइन। हुन त अब सबै ठाउँहरू त अब जानु त कहाँ सम्भव हुन्छ र होइन, फ्यामिलीले पनि दिँदैन होला।
बजा न,
र पनि मलाई अहिले आएर के लाग्न थाल्यो भनेदेखि हाम्रो केटाहरूले चाहिँ अब हिराले चोरेको ढुङ्गाहरू चाहिँ होइन कता कता जाने भए छुटे, तर जुन हामी छौँ होइन भव्य रमाइलो भइरहेछ होइन, अझै रमाइलो हुन्छ, अझै जारी छ यात्रा, टुङ्गिएको छैन।
दामी बजा, बजा न गोपी, बजा न गोपाल,
जस मलाई चाहिँ बबाल लाग्यो प्रकाश सर यार।
Thank you. Gopal, आजको यात्रा कस्तो भयो?
बजा न बजा,
गोपाल, यात्रा कस्तो भयो?
एकदम दामी छ, दामी भयो।
दामी है?
दामी एकदम।
ल साथीहरू रमाइलो गर्न थाल्यो है।
हामी त गीत बजाएर हाम्रो प्रकाश दाजेर आऊ, केही रमाइलो दिइदिनु पर्यो नि।
केटा हो, दियो दियो।
आइदिएको ब्रेक। औ दामी गीत बजा।
ओइ केटा, म एउटा बजाउँछु ल।
हाम्रो रमाइलो यस्तै छ, के गर्नु, हामी चारजना भए पनि एकदम रमाइलो गर्दैछौँ।
साथीहरू बिस्तारै।
ल केटा हो ए।
बाटो चाहिँ एकदम ठिक छ होइन, कस्तो लाग्छ कमेन्टमा बिस्तारै छोड्दै जानु होइन। हाम्रो बाटो यो चाहिँ तीर्थछरीको एक मात्र ऐतिहासिक ठाउँ जुन चाहिँ हाम्रो ढाल तरवार दर्शन सहित माथि नागी उप्रीमा डाँडामा रहेको छ, जुन चाहिँ ठाउँबाट हामी जुन ढुङ्गा देख्न सक्छौँ, मैला देख्न सक्छौँ, लुम्जेल वडा नम्बर 7 देखि बाजे लुम्जेल गाउँ देख्न सक्छौँ। त्यो पनि हामी एक जग्गामै छौँ, हामी चाहिँ आधी बाटोमा जाँदैछौँ। यो बाटोको धेरै कथा कहानीहरू छ, कतिपय त हामी जान्दैनौँ, तैपनि जान्ने सक्छौँ बुझ्ने सक्छौँ तपाईँहरूलाई देखाउँदै गइरहेका छौँ। धन्यवाद।
स्वर्गको आनन्द यो नि त। आहा। यहाँबाट डान्स खाने होइन त?
आज दिनलाई चाहिँ एकदम धन्यवाद दिनुपर्छ है।
नगर्न त।
अब कोरो नै कोरो पो रहेछ त त्यहाँ थाहा छ।
ओए
म त यार गले हो। पानी त
कि चल्न त चला छ पिरै पिरमा छ हजुर न ठुलो जगानी।
यहाँ चाहिँ हाम्रो किराँत राई मुन्टुङबाटको तीन चुला हो। यो तीन चुलाको विशेषता फरक फरक छ, तर हामीलाई चाहिँ खासै बयान गर्न आउँदैन, हाम्रो बाजे पुर्खाले नै सोध्नुपर्छ।
एउटा हावा, एउटा हावा, एउटा के भने तिनवटा छ।
अनि हाम्रो यो
सूर्य अनि एउटा के भन्छ?
यो
चाहिँ हाम्रो
बोर्ड ओए केटा तन्काउ त माथि गएर के
योजनाको
यो चाहिँ हाम्रो योजना, यो बाटोको योजनाको हो, जुन चाहिँ
योजनाको रहेछ होइन।
योजना
आयोजना सूची पार्टी रहेको छ। अनि हाम्रो चाहिँ जुन चाहिँ यो चाहिँ विशेष यो डेरा चाहिँ हाम्रो चाहिँ यहाँ विशेष तीर्थस्थानमा हाम्रो चतुर्गणसहित बाजेको पूजापाठ गर्दा आउँदा पानी पर्दा यहाँ बस्ने बनाएको थियो।
योजनाको नाम के हो?
केही छिन पछाडि हाम्रो चाहिँ नजिकै देख्न सकिन्छ हाम्रो बाजेको पूजा गर्ने ठाउँ देखिन्छ। हाम्रो बाजेले सत्ययुगमा आफ्नो बलिदान दिएको कथाहरू छ, हामी चाहिँ बयान गरेर गर्न सक्दैनौँ।
त्यसलाई पनि हामी एकछिन माथि गएर त्यो ढुङ्गासहित हामी बयान गर्नेछौँ। बाजेको अन्तिम भएको ठाउँलाई हामी त्यहाँसम्म पुग्नेछौँ र अनि तपाईँहरूलाई देखाउनेछौँ। हामी यहाँ भैँसी पनि देख्न सकिन्छ। अनि यो फललाई चाहिँ हामी असारे भन्छौँ है। यसलाई हामी खान पनि सक्छौँ। अनि हामी सानोमा केटाकेटी हुँदा चाहिँ बाँसको बन्दुक बनाएर यसको गोली बनाएर धेरै पड्काइन्थ्यो। अनि यो भनेको चुत्रो हो है। अनि म खाँदिनँ, खाँदिनँ। हामी जानेछौँ, बिस्तारै जाँदैछौँ।
This is the Roxy. Roxy is my favorite. Roxy is my everything. No girlfriend, no ex, no crush. But Roxy is my everything. No alcohol. Alcohol is my everything. It's okay.
केटोको राम्रो इङ्ग्लिस छ है, यत्तिको अङ्ग्रेजी चाहिँ हुनुपर्छ। ल हामी अहिले एकछिन भेटौँला, फेरि हामी यात्रामा जानेछौँ। हामी चाहिँ अब हाम्रो बाजेलाई पूजा गर्ने ठाउँमा हामी पुग्न आँटेका छौँ। त्यो ठाउँ पनि हामी देखाउनेछौँ। ओइ गाल नगर न। हामी हेर्न सक्छौँ, हामी त्यहाँ जाँदैछौँ।
ओ थानतिर चाहिँ नजाउन हौ।
हामी यो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बाजेले लगाएको पर्खाल हो, तर यसलाई संरक्षण नभएको कारणले यो भत्किसकेको हो। अनि
यतिखेर आइपुगिसकेको छौँ अनि हामी पूजा गरिरहेका छौँ। चतुर्गणेश सही बाजेको मन्दिर जुन चाहिँ हामी चालुन्ने वैशाखे पूर्णेको बेला यहाँ पूजा गर्न आउँछौँ, जुन चाहिँ यहाँनिर देख्न सकिन्छ। लुम्शीखा, बाँसपानी, खर्तमछाको मान्छेले हामी यहाँ पूजा गर्छौँ।
जो चाहिँ हामी साम्पाङको तोरिह राईको तोरिहको राजा चतुर घनश्याम चाहिँ उहाँलाई चाहिँ अरू राजाहरूले खेदिएर माथि मारिएर उहाँको लागि चाहिँ यहाँ थान बनाएको हो। अनि हामी साम्पाङ तोरिह जतिले चाहिँ हामी वर्षमा एकपटक यहाँनिर पाठा काटेर
भाले काटेर
भाले काटेर हामी चाहिँ यहाँनिर पूजा गरिन्छ। अनि एकदमै यो चाहिँ एकदमै
अनि उतातिर पाकुक्क बनाएर खान्छौँ हामी यता यहाँ भोजभात मासु सासु गरेर खान्छौँ
अनि भोजभात गर्ने ठाउँहरू यतातिर छन्।
अनि हामी यहाँ चाहिँ बाख्राको मासु, कुखुराको मासु र चामलको भात खान्छौँ।
हामी। अब
अब हामी फेरि आफ्नै बाटोतिर बाजेलाई हाम्रो तोरिहको राजालाई मारिएको ठाउँमा हामी लाग्दैछौँ।
हाम्रो गन्तव्यतिर लाग्यौँ।
उहाँको सम्झनामा हामी यहाँ उहाँलाई पूजा गरिन्छ र उहाँलाई मारिएको ठाउँ, अरू राजाहरूले खेदिएर मारिएको ठाउँ हामी जाँदैछौँ। हामी एकदमै राम्रो बनाएको छ है यो बाटो चाहिँ। स्पेसल्ली हाम्रो पालिकाको मेयरलाई धन्यवाद भन्छौँ यहाँको बाटोको लागि, यहाँको संरक्षणको लागि यसरी उहाँले बजेट छुट्याइदिनु भयो। पालिका अध्यक्ष समीर राईलाई हामी धन्यवाद भन्न चाहन्छौँ। अनि जति पनि यहाँ काम गर्नुहुने, यहाँ श्रम गर्नुहुने सम्पूर्ण दाजुभाइ, आफ्नो इष्टमित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी यहाँ नभए तापनि गाउँमा रहनुहुने हाम्रो दाजुभाइहरूले धेरै दुःख गर्नुभएको छ। हामी यो बाटो हेरेर सम्झना गर्न सक्छौँ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। हामी पनि धेरै पछि आएको हो, त्यसैले हामीलाई एकदम नयाँ एकदमै जोसपूर्ण भइरहेको छ, हामी गइरहेको छौँ। यहाँ चाहिँ रुख ढलेर बाटो बन्द भएको छ, तर हाम्रो साथीहरूले बाटो खोल्दै हुनुहुन्छ।
दाइले के बनाएको इच्छा मलाई
यो
ढिलो ढिलो के बनाएको यो दैसर छिन भिडियो छिकी
नगला बनामाची सानो हापान मिसिन त के भयो बना।
भक्कले चिन्यो चिन्ने मिसिन त के हो। फाइनल्ली गाइजहरू यहाँ चाहिँ बाटो अलिक डेन्जर भन्दाखेरि नि रुख ढलेको रहेछ। अब राई भएपछि अलिअलि रक्सी खाइएन भनेदेखि अलिअलि चुरोट खाइएन भनेदेखि राई भन्दैन नरे क्या। तर म चाहिँ अब
साथी पानी चाहिँ खोजौँ, पानी खाउँ।
फाइनल्ली गाइस होइन, यो चाहिँ इलेकको कन्दमूल हो। यो चाहिँ हामीले खान सकिन्छ, तर अहिले हामी पोलेर एकछिन व्यवस्था गर्छौँ। यो भनेको चाहिँ
ओ यहाँ पनि रहेछ,
सुमछिप्पा भन्ने हाल्छ हाम्रो भाषामा। यो भनेको चाहिँ एकदम डाइजेस्टिभ हो।
यस्तरी हुँदो रहेछ। हजुर
यहाँ जान।
ल, बाटो पनि यस्तो छ है, हिँड्दै फिर्दै साथीहरू यस्तो छ। बाटो चाहिँ एकदमै हिँड्नलाई सहज खालको। पहिला चाहिँ एकदमै साँघुरो घारी थियो, पहिलाको बाटो यता हो होइन, अहिले चाहिँ यस्तो खालको राम्रो बनाउनु भएछ। विशेष धन्यवाद छ सबैजनालाई।
भनेको यहाँ
त्यो साथीहरू
अनि निकै नै उकाली ओह्राली गर्दा गलेको क्रममा हाम्रो राजाले चाहिँ यहाँ बसेर आराम गर्नुहुन्थ्यो अरे।
अनि
राजाको सिपाहीहरूले कोदालेर खनेर यो चक्र बनाएको भन्ने सुनिन्छ, तर कतिसम्म सत्य कुरा हो।
हेर्दा चाहिँ एकदमै आराम गर्ने लोबेट जस्तो छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ गोपाल भाइ भाग्छ, एकदम हेर्न सक्नुहुनेछ। लोबेट स्टाइलकै छ हाम्रो राजाको आराम गर्ने ठाउँ। हामी चाहिँ थकान भएको अवस्थामा यहाँ बसेका छौँ।
अब डिउ खाउँ हामी टन्नै।
ल डिउ खोलाउँ साथीहरू, डिउ झिकाउँ हाम्रो।
ए हर्फेमा मै
हे कलिलो जिउ रहेछ, हर्फेमा मै घिउ रहेछ, कलिलो जिउ रहेछ, ए हो कि भेटियो क्या राम्री देखियो, आहा भाग्यले हो कि भेटियो, क्या राम्री देखियो।
भाग्यले
ल हामी फेरि एकछिन भेटौँ। साथीहरूले यहाँ काट्दैछ काट्दैछ है। केटाहरूले बाटो सफा गर्दै हिँड्दैछ। जोस् ओए साने, ल साने फेरि।
ओइ नि माया हो, तिम्रो पछ्यौरीले अल्झी गए हो।
साथी हो। अब हामी चाहिँ उकालो चाहिँ लगभग लगभग सकियो, अनि हामी तिर चाहिँ हिँड्दैछौँ। अनि हाम्रो चाहिँ यतातिर चाहिँ पहिला एकदमै घाटी हुन्थ्यो, अनि एकदमै यो तल चाहिँ एकदमै हिलो हुन्थ्यो क्या। तर यो बर्खाको सिजनमा तर यहाँनिर बाटो एकदमै राम्रो बनाउनु भएको छ। यस्तो पनि गर्छ। भरे चाहिँ नि खाने खाने यहाँनिर चाहिँ होइन, हामी बोलेको क्लिप हटाएर त्यो धुन दामी लगाएको क्या भ्लगको। यो बाटोमा चाहिँ
तर भइहाल्छ नि, अब म भाइरल डान्स हान्ने अब मजामा ल।
मैले सकेसम्म हेरेर खिचिदिएको छु भिडियो चाहिँ। हामी चाहिँ यहाँ पहिला हामी यहाँ घुम्न आउँदा चाहिँ बच्चा बालापनमा यहाँनिर बसेर हामी ठुलो बुफर अनि यहाँनिर चाहिँ हामीले पाता बेटी अनि ठुलो बुफर लिएर हामी यहाँ बजाएर नाच्थ्यौँ। सम्झना आयो। यहाँ मुनि तिम्रो माया लौ मलाई रक्सी झै चढेछ। राफ्टिङ बिसाउने, हे राफ्टिङ बिसाउने, बारुली कम्बर हेर न कसरी हल्लाउने, बारुली कम्बर हेर न कसरी हल्लाउने।
खुसी लाग्यो हाम्रो ती चुलालाई चाहिँ यहाँनिर पनि जगेर्ना गरेर केही सम्झना झल्काउनको लागि राखिदिएछ, खुसी लाग्यो। अब हामी अघि बढ्नेछौँ, अघि बढौँ।
जाउँ बिस्तारै हाम्रो यात्रा गन्तव्य हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
होइन तर त्यहाँनिर पानी
एकदमै अब यो चाहिँ हाम्रो अन्तिम नै भन्दा नि हुन्छ है। ओइ केटा झर है त्यहाँ माथि, म पहिला छिर्छु है त्यहाँ। हामी चाहिँ अन्तिम चरणमा आइपुग्यो है यो। ल हामी चाहिँ हाम्रो
हामी चाहिँ यतिखेर दार्तोडाको टप डाँडामा आइसकेका छौँ। यहाँदेखि चाहिँ हाम्रो किराँत राईको राजा चतुर्भुवन शाही आफ्नो तल उत्रेको हो, जुन चाहिँ एकछिन हेर्न सक्छौँ।
हामी देखाउन सक्छौँ। यहाँदेखि चाहिँ यो ढुङ्गामाथिदेखि चाहिँ उहाँ यो ढुङ्गामा उफ्रिनु भएको हो। यो ढुङ्गाको यहाँ जुम गर्दा त्यति क्लियर नआए तापनि हामी अहिले भिडियो देखाउनेछौँ।
ल ग्रुपिङ फोटो हानौँ म।
अनि
बारुली कम्बर हेर न कसरी भड्काउने।
हामी यताको भ्यूहरू यस्तो छ, यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले अलिक यो बर्खाको सिजन भएकोले अलिकति बादलको कारणले राम्रो नदेखे तापनि बादल हटेको टाइममा एकदमै मनमोहक, एकदमै सुन्दर ठाउँ छ। तपाईँहरू आउन सक्नुहुन्छ है, एकदमै राम्रो ठाउँ छ। अनि
एउटा हो, दुइटा होइन।
राजा उफ्रेको ठाउँ चाहिँ यही ढुङ्गामाथिदेखि।
एक्सन।
गोरुले पानी खाँदैछ यहाँ।
नमस्कार साथीहरू, मेरो नाम चाहिँ अनिल राई। म चाहिँ किप्लासगढी गाउँपालिका 3 लुम्सिकाबाट यहाँ आइसकेको छु। जुन चाहिँ यो हाम्रो बाउबाजेको पुर्खाको इतिहासको बारेमा बुझ्नलाई चाहिँ यहाँ आइसकेको छौँ। हामीले अघि पनि देखिसकेको छौँ, जुन चाहिँ हाम्रो बाउबाजेको इतिहासको केही झलकहरू देखिसकेका छौँ। जुन चाहिँ हाम्रो चतुर्भुवन शाही बाजेले चाहिँ आफ्नो बलिदान दिएर यो इतिहासको नाममा आफ्नो नाम दर्ता गरिसक्नु भएको छ। जुन चाहिँ त्यहाँ माथिदेखि उब्रेर यहाँ झरेको, अङ्ग्रेजहरूले खेद्दाखेरिको क्रममा उब्रेर झरेको भन्ने कथा कहानी छ। जुन चाहिँ यहाँ खोलाको नक्सा।
युगको बेला ढुङ्गा गिलो थियो भन्छ। यो चाहिँ घोडाको नक्सा, घोडाको पाइलो है। हामीले यो गम्बुट, हामी गम्बुट देख्न सक्छौँ है। अनि यता यहाँनिर अलिअलि चिन्छ यो तिर होइन। अनि यहाँनिर खुकुरीको नक्सा नि छ, जुन अब त्यो दापसहित हुन्छ यहाँनिर यस्तो भन्ने है। अनि यहाँनिर धेरै छ लट्ठीहरूको नक्सा जस्तो पनि देख्छु है। अनि खुन बगेको, खुनको सट्टा दुध बगेको, यताबाट उता झरेको भन्ने नि छ होइन। नक्साहरू तर पुरानो भइसकेको छ, जुन चाहिँ त्यहाँ माथिदेखि उफ्रेर यहाँ झरेको भन्ने छ। हाम्रो बाउबाजेलाई पनि सोध्नुपर्ने धेरै कुराहरू छ। अहिलेलाई चाहिँ त्यति नै।
हाम्रो गोपाल भाइले दाउरा लिएर आउँदैछ। त्यस्तोको भन्दा नि उको लेक भए हुने क्या असारेको। केटो थकानमा यहाँ आराम गर्दैछ।
ल आइपुग्यो गाइस। अब हामी पस्नु तयारी गर्दैछौँ। गाडी
असारेको चाहिँ राम्रो बल्दो रहेछ, मैले थाहा पाइसकेँ।
मासु नि देखाउँ त अलिकति।
यहाँ हाम्रो
ए हे गाइस,
मासु आइसकेको छ है।
ला ला यस्तो भइसकेको रहेछ।
आइस भइरहेछ है, त्यो चाहिँ फ्रिजमा राखेको कारणले। के को फ्रिज, गाउँले फ्रिज हो यो।
उता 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 पनि देखाउँ।
लेक आएकोले एकदमै यो
आउनु चाहिँ फ्रिज भएको हो।
फ्रिज जस्तो एकदमै डल्लो भइरहेछ है।
खोइ म छुरीले काट्ने गर्छु।
त्यसै गरी फेरि हाम्रो
आइ छुरीमा के छैन।
ए बसी भइहाल्छ।
केटो आउँदैछ।
ठुलो त हुँदैन नि,
ओ त्यहाँ त्यत्रो लामो त धौलोले भेट्दैन होला है।
लामो उँचो उँचो बना न। उसले जान्छ फेरि।
ए लाउने म यहाँ राखेको छ
अब यहाँ
तिमीले त भिडियो त फुल नगरी होला त।
के भिडियो र
भिडियो र
के छैन।
बाटो पाएन।
यतिखेर चाहिँ हाम्रो मासु आदि पाकिसकेर हामी चाहिँ रमाइलो कार्यक्रममा छिरिसकेको छौँ।
दलरे डान्स हान्दैछौँ। अलिक हाम्रो बजाउने चाहिँ सानो भयो है, अहिले केही छैन, हामी हिँड्दैछौँ है। ओ भान्जा, हाम्रो भान्जा कता गयो? भान्जाको त यता खाली रहेछ नि त। मलाई हाम्रो चाहिँ यस्तै छ, रमाइलो डान्स पसिना आयो। अब चाहिँ साथी यहाँनिर चाहिँ यतिखेर हुन्छ भन्ने थाहा छैन है। मासु चाहिँ आधी पाकिसक्यो है। अब फोटो खिचौँ है त।
भिडियो भएर नाच्न सुन्ने, भिडियो गरेर नाच्न नाच्न भिडियो भएर।
यो त अलिक पाकेको छैन रहेछ नि त। एकछिन यहाँ ल्याउ न, के उलो गरेन।
ए मान्दिनेलाई मानिदिन्छु, सम्झिनेलाई
हेर न। ओइ उठ्ने।
काँच सस्तो छ तर
ओइ केटा मासु छ। ल यस्तो भिडियो है, कट्टा हानिदिन्छु
मैले कट्टा हानिदिन्छु।
तिमी ड्युटी
मेरो क्यामेरा दिएको।
अनिले नि उता क्यामेरातिर।
स्टप।
हानिदिन्छु।
ओइ भिडियो चाहिँ साह्रो ए हो ए
राजाको भेष त सेकुवाले त दाइ, सेकुवाले भेष त्यस्तो भइसकेको छ नि त।
दामी आइरहेको छ।
ओइ त्यहाँ जान।
ओइ त्यो उठेको चाहिँ पोलिहाल्नु क्या अहिले आएको भन्दै भन्दै
एकछिन हौ,
प्रकाश मुजीले आफ्नो भिडियो बनाइरहेको छ, केटाहरू नाचेको नाचेको।
अब नुन चोप्छु ल म, नुन गाउन आउँछ जस्तै गोपाली मुजी के तरिका यो त अब झन् चिक्ने भरे मान्छेले चोट लाग्ला। यतिखेर चाहिँ हामी पानी परेर अलिक गिटिहाल्नु, तर पनि ठिक छ, हामी फर्किसकेको छौँ है। हामी आधी बाटो झरिसकेको छौँ, त्यही भएर यहाँ सानो छोटो भिडियो गरेको। हाम्रो रमाइलो भनेको चन्दा कति थियो त्यति नै भइरहेको छ, कुनै साथीहरूको एनर्जी नि घटेको छैन, खुसी लाग्छ। तर मासु पोली खानु दियो दिन राम्रो भयो। अहिले चाहिँ पानी छिटाएको कारणले अघि बिचमा हल्का भिडियो रोकियो, अहिले पानी हल्का रोकेको कारण म भिडियो गर्दैछु। मान्छे उँभो जाने क्रम जारी नै छ, तर पनि हामी चाहिँ फर्किसकेको अवस्था। बुधबारे बजार सँगसँगै भरौँला, उर्केको जीवन फर्केर जान्छ हरपटक सम्झौँला।